नमस्कार साथीहरू, आज जेठ 19 गते नेपालको इतिहासमा राजा वीरेन्द्रको वंशनाश भएको कालो दिनको रूपमा आजको दिनलाई चिनिन्छ। यो कालो दिनको उपलक्ष्यमा आज नेप्सेले चाहिँ लगानीकर्ताहरूलाई खुसी बनाउँदै 22.21 अङ्कले बढ्दै कारोबार रकम 5 अरब 26 करोडभन्दा माथिको पर्दै बजारले चाहिँ आज बन्द दिएको छ। आजको नेप्सेलाई माथि उछाल ल्याउनको लागि फाइनान्स सेक्टरको महत्त्वपूर्ण भूमिका छ। फाइनान्स सेक्टरको वर्तमान टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको गुडविल फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा पनि आजको भिडियोमा तपाईलाई जानकारी गराउनेछौँ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अबको नेप्सेको अवस्था के हुन सक्छ, हिजो बजार किन घट्यो, फेरि आज किन बढ्यो, हिजो लगानीकर्ताहरूको मनोबल किन गिर्यो, आज फेरि लगानीकर्ताको मनोबल किन बढ्यो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो घडीको सुईबाट मेजरमेन्ट गर्दा लगानीकर्ताहरू फेरि न्युट्रलको 50 भन्दा तल झरेको सेन्टिमेन्ट आज 50 भन्दा माथि उक्लिएर 52.06 अङ्कमा पुगेको छ र लामो समयदेखि लगानीकर्ताहरू न्युट्रल जोनबाट गुज्रिराखेको अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाउँदै गरेको अवस्था तपाईँहरूले बुझ्नु भएकै छ। नेप्से आज 0.8%ले बढेर सबै सब इन्डेक्सहरू पनि बढेका रहेछन्। आज ब्याङ्किङ सेक्टर, ट्रेडिङ लगायतका सबै सेक्टरहरू बढ्दै गर्दा आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर चाहिँ घटेको रहेछ र आज सर्वाधिक पर्सेन्टेजले बढ्ने सेक्टर चाहिँ फाइनान्स सेक्टर रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। आज टप गेनरमा यो भर्खर आइपिओ जारी गरेको कालिन्चोक हाइड्रो पावर, त्यस्तै गरी यो central finance, NRIC, Gorkha finance, Reliance, त्यस्तै गरी यो गुडविल फाइनान्स जुन कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ, मल्टिपर्पोज, एनएफएस, एसआइएफसी, एसएफसिएल लगायतका अधिकांश दुईटा कम्पनी बाहेक आज टप गेनरमा फाइनान्स कम्पनीहरू मात्रै परेका रहेछन् भने आज लुजरमा डिभेन्चर, बोङ्गल छ, झापा छ, आत्मनिर्भर, BNL, NRM, debenture, debenture fund, debenture, धेरै जसो आज डिभेन्चर कम्पनीहरू टप लुजरमा रहेछ भने टप टर्नओभरमा आज एकेजिसिएल नै छ, एनआरआइसी छ, रिडी छ, सिएफसिएल, एचआरएल, शिवम, अपी, रिलायन्स स्पिनिङ, एनआरएन र सोलु हाइड्रो आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रोमा उक्लिएको रहेछ। Others manufacturing, commercial development, non life investment, micro finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज नेप्से कन्ट्रिब्युटरमा NRIC, BBC, HRL, Lakshmi, Sunrise, Sol, CSL लगायतका कम्पनीहरू टप गेनरमा हुँदा बिएनएल, सिआइटी लगायतका कम्पनीहरू लुजरमा, नेगेटिभमा रहेछन् भने आजको यो सेक्टर सिफ्टमा पक्कै पनि फाइनान्स सेक्टरमा आज लगानीकर्ताहरू झुम्मिएको अवस्था देखिन्छ। अदर्स ट्रेडिङ, नन लाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा लामो समयपछि आज 58ले बाई गरेको छ, 42ले बाई गरेको छ, 49ले बाई गरेको छ, 45ले बाई गरेको छ, 14ले बाई गरेको छ र 62ले बाई गरेको छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 5वटा ब्रोकरको बाई रहेछ, तपाईँको 6वटा ब्रोकरको बाई रहेछ, 1, 2, 3, 4, 5, 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको मात्रै सेलिङ छ। आज बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। भनिसके पछाडि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज बजार चाहिँ 22.21 अङ्कले बढेर मजाको एउटा बुलिस क्यान्डल फर्मेसन गरेर हिजोको क्यान्डलको लो 2745, आजको क्यान्डलको लो पनि 2745 बनाएर ट्विजर बटम लगाएर क्यान्डल माथि उठेको छ र डबल क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि हिजोको लो र आजको लो बराबर छ र हिजोको क्यान्डलको 50% भन्दा माथि गएर क्लोजिङ दिन सफल पनि भएको छ। तर अझै पनि बजार एउटा मजबुत रेसिस्टेन्टमा छ 2780 देखि 2815। किन यसलाई रेसिस्टेन्ट मानियो भन्नुहुन्छ भने यो क्यान्डल यहीँ ठोकिएर झरेको थियो, अहिले एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डल यहीँ ठोकिसकेको छ। यहाँ पनि दुईटा क्यान्डल ठोकिएका थिए, यहाँ 4-5 दिन सपोर्ट लिएको थियो, यहाँ पनि 2 दिन सपोर्ट लिएर ब्रेकडाउन गरेको थियो, यहाँबाट तल आउँदा पनि यहाँ 3-4 दिन सपोर्ट लिएको थियो। अब पछाडि हेर्नुहुन्छ भने यहाँ रेसिस्टेन्ट थियो, यतातिर पनि तपाईँको रेसिस्टेन्ट थियो, रेसिस्टेन्ट थियो। यस्तो अवस्था।
यो नेप्सेको यो एरिया एकदम मजबुत रेसिस्टेन्स जोन छ, तर बजारमा लगानीकर्ताको मनोबल बढ्न सुरु गर्यो। अब सिजनको महिना पनि हो भनेर हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ। यो जेठ, असार, साउन, भदौ भनेको नेपालको शेयर बजारको एउटा सिजनल मन्थको रूपमा एकदम उर्वर महिनाको रूपमा चिनिन्छ। त्यसकारण यो 61.8% भन्दा माथि बजारले क्लोजिङ दिन सफल भयो भने यसपालि पनि बजार 2970 देखि 3030 सम्मको यात्रा पक्कै पनि तय गर्न सक्ने सम्भावना हुन्छ र बजेटमा तय गरिएका कुराहरू अक्षरशः कार्यान्वयनमा गए भने नयाँ हाई बनाउँदै पहिलाको बुललाई एउटा तोड्दै रेकर्ड नयाँ कायम गर्दै अगाडि बढ्न सक्ने सम्भावना पनि हुन्छ। तर अहिलेलाई त्यो कल्पना नगरौँ। अहिलेलाई हामीले यो 2780 देखि 2815 को लेभललाई ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरामा ध्यान दिउँ। ब्रेकआउट गर्छ कि भन्ने आशा गरौँ, किनभने आज फर्केको छ। हिजो बजेट भाषणपछि बजेटमा अचानक लगानीकर्तालाई त्रासित गर्ने गरी जुन ट्याक्स बढाइयो, एकातिरबाट लगानीकर्तालाई एकदमै प्यानिक बनाइयो, एकातिरबाट यो चाहिँ लगानीकर्ताको टाउकोमा जुन हतियार झुन्डाएर राखिएको थियो, यो सेयर कारोबारमा लाग्ने कर अन्तिम कर होइन हो भनेर अहिलेसम्म सरकार बोलेको थिएन, यसपालि बजेट भाषणमा बोलिएको छ। त्यसले गर्दाखेरि एउटा पोजिटिभ कुरा आएको थियो, अर्को नेगेटिभ कुरा आएको थियो। अर्को एउटा नेगेटिभ कुरा एनटिसी र बीबीसीको बजारमा सप्लाई आउँछ भनेर हिजो वरवरी एनटिसी र बीबीसी बेच्दाखेरि पनि बजार प्यानिक बनेको थियो। आज बीबीसी र एनटिसी फर्किँदा एनआरआइसी, एचआरएल जस्ता कम्पनीहरू बढ्दा बजार थामिएर माथि चढेको छ, माथि बढेको छ। आज पनि लो र हिजोको लो बराबर छ, ट्विजर बटम लगाएको छ, त्यो पनि फिबोनाचीको 50%मा सपोर्ट लिएको छ। पहिलाको यो रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट पछि रिटेस्ट गरेको छ। अब बजारको यात्रा 2815 भन्दा माथि भयो भने बल्ल बुलिस ट्रेन्ड समात्यो, नेप्सेले एउटा क्यारेक्टर चेन्ज गर्यो, प्याटर्न चेन्ज गर्यो भनेर बुझ्न सकिन्छ। किन भन्दा यो हाई भन्दा माथि नजाँदासम्म नेप्सेको अहिलेको प्याटर्न के छ भन्दा लोवर हाई हायर लो छ, लोवर हाई हायर लो छ। तर यसलाई ब्रेकआउट गरेपछि के भन्छ, बल्ल हायर हाई भन्छ। अनि बजारले चाहिँ 2970 देखि 3030 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। यस्तो अवस्था फिबोनाचीबाट प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। सुपर ट्रेनको लाइनमा धेरैचोटि यसले सङ्घर्ष गर्यो। यो सुपर ट्रेनको लाइन एकदम मजबुत रेसिस्टेन्टको रूपमा बसेको छ। यदि भोलि सुपर ट्रेनको लाइनलाई ब्रेकआउट गरेर बजार 2805 भन्दा माथि गयो भने बल्ल क्यारेक्टर चेन्ज हुन्छ र फिबोनाचीको 61.8%लाई ब्रेकआउट गर्यो भने बल्ल मजबुत अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ भनेर बुझ्नु पर्यो। तल आउँदाखेरि यही रेसिस्टेन्टको ट्रेन्ड लाइन सपोर्ट हुन्छ। त्यस्तै गरी यो 50% फिबोनाचीको 50% सपोर्ट छ, मजबुत सपोर्ट त 2680 देखि 2720मा छँदैछ। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनलाई सपोर्ट मान्यो। हेर्नुहोस्, कहिले पिभोटको बेस लाइन रेसिस्टेन्ट हुन्छ, कहिले सपोर्ट हुन्छ। हिजो पनि इन्ट्राडेमा योभन्दा तल गएको थियो, आज पनि इन्ट्राडेमा योभन्दा तल गयो, तर क्लोजिङ माथि नै गएर दियो, एकदमै सकारात्मक गयो र ट्विजर बटम पनि लगायो, त्यसबाट पनि एउटा पोजिटिभ मान्नु पर्यो। एमए 50 दिनलाई भने यसले धेरैचोटि के गरिरहेको छ भन्दा यो रियाक्ट गरिराखेको छ। तपाईँको सुपर ट्रेनको लाइन र एमए 50 दिनको लाइनलाई यसले स्ट्रङ रेसिस्टेन्टको रूपमा लिइराखेको छ। अब एमए 50 दिनको लाइन तपाईँको तोडेर माथि गयो, कम्तीमा भोलि 2805तिर बन्द दियो भने बल्ल बजारको प्याटर्न चेन्ज हुन्छ, क्यारेक्टर चेन्ज हुन्छ। अनि डाउ थ्योरीको रुल्स अनुसार जुन लोवर लो लोवर लो बनाइराखेको छ अनि हायर हाई बनाउनतिर बजार अगाडि बढ्न सक्छ भनेर भन्न सकिन्छ। अब इएमए 50 दिनबाट माथि छ, इएमए 50 दिनभन्दा तल गएको थियो चाहिँ आज माथि नै गएर क्लोज दिएको छ। यो पोजिटिभ कुरा मान्नु पर्यो। यस्तो अवस्था हामीले यो प्राइस सेक्सनबाट विश्लेषण देखिन्छ। 2802.84 यो हाई क्यान्डललाई आधार मानेको छ चुकुलले। सपोर्ट त हामीले जता सपोर्ट बनाएका छौँ त्यसैलाई सपोर्ट मानेको छ। त्यस पछाडि 2879 यो क्यान्डललाई यसलाई आधार मानेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि बोलिन्जर बेन्डको अप्पर बेन्ड माथितिर फुक्न सुरु गरेको छ, एउटा सकारात्मक कुरा। अर्को सकारात्मक कुरा, हिजो पनि मिडिल बेन्ड आज पनि मिडिल बेन्डमा सपोर्ट लिएर ट्विजर बटम लगाएर माथि उठ्यो। मिडिल बेन्ड अहिले सपोर्टको रूपमा मिडिल बेन्ड माथि चाहिँ 50 दिनको मुभिङ एभरेज रेसिस्टेन्टको रूपमा परिराखेको छ। अब 50 दिनको मुभिङ एभरेजलाई तोडेर माथि गयो भने बजार अप ट्रेन्ड, मिडिल बेन्डलाई तोडेर तल गयो भने बजार डाउन ट्रेन्ड हुन सक्ने सम्भावना हुन्छ र बेन्ड माथितिर फुक्न सुरु गरेको हुनाले अब अप ट्रेन्डै होला भनेर हामी आशा गरौँ, किनभने सिजनल महिना हो भनेर अगाडि नै मैले भने। तर हिजो बजार घट्दाखेरि के अरे भोल्युम बढिया छ, 561को कारोबार छ, जबकि हिजो बजार कति अङ्कले घटेको थियो? हिजो बजार घटेको थियो तपाईँको 26.73-72 अङ्कले घटेको थियो। आज बजार बढेको छ 22.21 अङ्कले। तर यता भोल्युम के भयो त भन्दा हिजोको भन्दा आज हल्का कम भयो। हिजो 5 तपाईँको 61 थियो, आज 5.26 को छ। बजार घट्दा भोल्युम घट्छ भनेको अझै पनि आक्रामक रूपमा लगानीकर्ताले बाई गरिराखेका छैनन् भन्ने कुरा हामीले यो भोल्युम र प्राइस एक्सनबाट विश्लेषण गर्दा बुझ्न सकिन्छ। अर्को एउटा सकारात्मक कुरा, यो स्मुथिङ लाइनलाई भने अहिले यसपालि सम्मान गरेकै छ। यहाँ पनि स्मुथिङ लाइनलाई सपोर्ट लियो, यहाँ पनि स्मुथिङ लाइनलाई सपोर्ट लियो, यहाँ पनि स्मुथिङ लाइनलाई सपोर्ट लिएर आरएसआईले चाहिँ 50 को न्युट्रल जोनभन्दा माथि गएर 50.13मा गएर बन्द दिन सफल भएको छ। यसलाई सकारात्मक मान्नु पर्यो। बार हिजो छोटिएको थियो, आज फेरि बार लम्बिएको त छैन। हिजोको बार थियो 5.99, आजको बार 6.14, हिजोको भन्दा त हल्का लम्बिएको रहेछ। अब अर्को एउटा सुखद कुरा, तपाईँको MACD 12 days अब जिरो लाइनभन्दा माथि जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। किन भन्दा आज 0.96 माइनसमा पुग्यो भने सिग्नल लाइन पनि 7.10मा छ। यदि भोलि पनि बजार पोजिटिभ भएर बन्द दियो भने MACD line zero लाइनभन्दा माथि जान्छ, त्यो भनेको एउटा सकारात्मक हुन्छ। दुवै लाइन जिरो लाइनभन्दा माथि गएपछि अलिक बुलिस ट्रेन्ड सुरु भएको भन्न सकिने अवस्था रहन सक्छ। स्टोकेस्टिक आरएसएल त डब्लु प्याटर्न बनाएर उठ्यो, दुवै लाइन 20 भन्दा माथि गयो। अब यसको 100 को यात्रा हुन सक्ने सम्भावना हुन्छ। मनी फ्लोबाट हेर्दाखेरि हिजो सप्लाई थियो, आज हल्का बाइङ प्रेसर आएको हो कि जस्तो अवस्था देखिन्छ। अर्को एउटा अझै पनि बजारको बुलिस ट्रेन्ड अथवा अहिलेको जुन आजको बढाइलाई अझै पनि डिएमआई एडिएक्सले साथ दिएको छैन। किन भन्दा डिएमआई प्लस माथि भए तापनि 20 भन्दा माथि नै छ। त्यो डिएमआई प्लससँगै एडिएक्सको लाइन पनि घुम्नु पर्यो कि यहाँ घुम्न त घुमिया थियो यहाँबाट, तर यो जुन बजेट भाषण पछाडिको बजारको घटाइले फेरि लगानीकर्ताको मनोबल कमजोर हुँदाखेरि बजारको चाहिँ जुन बलियोपना छ नि, त्यो बलियोपना कमजोर भएर एडिएक्सको लाइन तलतिर झुक्यो। अब भोलि पनि बजार बढ्यो भने एडिएक्सको लाइन यहाँबाट घुम्छ अनि यहाँबाट यो तपाईँको यो डिएमआई प्लस पनि 20 भन्दा माथिबाटै फेरि माथि उठ्छ भने बजारको चाहिँ अप ट्रेन्ड बलियो छ। अब बलियो तरिकाले बजारले अप ट्रेन्ड समात्यो भनेर भन्न सकिने आधार हुन्छ। यसरी विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा नेप्सेले अझै पनि स्ट्रङ अप ट्रेन्ड समातेको छैन, किन एउटा मजबुत रेसिस्टेन्स जोनमा पुगेको छ। 50 दिनको मुभिङ एभरेजलाई तोड्नु पर्यो। तपाईँको अर्को चाहिँ के हुनु पर्यो त भन्दाखेरि फेबोनाचीको 61.8%लाई ब्रेकआउट गर्नु पर्यो। यसभन्दा अगाडिको हाई 2802 भन्दा माथि गएर एउटा प्याटर्न चेन्ज गर्नु पर्यो अनि बल्ल बुलिस ट्रेन्ड समात्यो बजारले भनेर भन्न सक्ने अवस्था रहन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अहिलेको लागि सपोर्ट मिडिल बेन्ड, रेसिस्टेन्स चाहिँ तपाईँको 50 दिनको मुभिङ एभरेज भन्ने हाम्रो आजको एनालाइसिसको कन्क्लुजन रह्यो। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा आउनुहोस्। अब हामीले तालिम सुरु गर्दैछौँ, कन्ट्याक्ट गर्नुहोस्। जुमबाट हुन्छ, जुनसुकै ठाउँबाट तपाईँले तालिममा सहभागी हुन सक्नुहुन्छ। एडभान्स कोर्स सिकाइन्छ टेक्निकल र फन्डामेन्टलका। त्यस पछाडि यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नुहोस्। हामीले तपाईँलाई यो स्मार्ट चार्टको एआई टेक्निकल चार्ट केही कुपन दिएर केही छुटमा उपलब्ध गराउनको लागि प्रयास गरेका छौँ। हाम्रो कुपन प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। त्यस्तै गरी हामीले चुगुलको तपाईँलाई कुपन उपलब्ध गराएका छौँ। अहिले भर्खर फेरि हामीले अर्को यो नेप्से ट्रेडिङ भन्ने एउटा पोर्टलको राजु RAJU POUDL भन्ने कुपन दिएका छौँ। त्यो तपाईँले त्यो पोर्टल सब्सक्राइब गर्ने भने 25% छुट पाउनुहुन्छ आफ्नो हाम्रो त्यो कोडबाट। यसरी तपाईँलाई हामीले सकेसम्म छुटमा उपलब्ध गराउने कोसिस गरेका छौँ यी पोर्टलका प्रोप्राइटरहरूसँग कुरा गरेर भन्ने कुरा राख्न चाहन्छु। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। आज बजारमा उछाल आएको सेक्टर फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको गुडविल फाइनान्स कम्पनीको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा पनि चर्चा गर्न खोज्दैछौँ। यसको 94.61 करोड पेड अप क्यापिटल रहेछ, 94 करोड 61 लाख यसको जम्मा चुक्ता पुँजी रहेछ र अहिले पब्लिक सेयर 46 करोड 36 लाख यसको पब्लिक सेयर रहेछ, 49%, 51 चाहिँ प्रमोटर सेयर छ। यसको क्वार्टर थर्डको इपिएस 14.28 रहेछ, करिब 15 यसको इपिएस रहेछ। इपिएस एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युएबल इपिएस भने जम्मा 1.4 छ। यसले डिभिडेन्ड दिने क्यापेसिटी त्यति मजबुत बनाउन सकेको रहन्छ, जम्मा 2% जति डिभिडेन्ड दिन सक्ने अवस्था छ। रिटर्न अन एसेट पनि कमजोर छ, आरओआई 6.88 छ। नेटवर्थ भने एकदमै राम्रो छ, 200 भन्दा फाइनान्सको नेटवर्थ माथि हुनु भनेको एकदमै राम्रो हो। पी रेसियोबाट अलि ओभर भ्यालुड देखिन्छ 47.19, तर फाइनान्स भनेको यति ओभर भ्यालुड होइन। पिबिबी रेसियो देखिएको छैन। ग्रोथ रेट यो क्वार्टरमा 65.71%ले आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट यो कम्पनीको प्राइस अहिले अन्डर भ्यालुमा छ भन्ने कुरा तपाईँलाई फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आज 88, 62, 33, 77 लगायतका ब्रोकरले बाई गर्दै गर्दा 42, 41, 34, 21ले बेचेको रहेछ। बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज 44,684 किता बाई, 9,579 किता सेल र 42,667 किता चाहिँ म्याचिङ भएको रहेछ। ब्लकमा आज तपाईँको 14,213 किता ब्लकमा बाई भएको रहेछ भने यसको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दा 88 नम्बर ब्रोकरले 16,000 भन्दा बढी किता उठाएको रहेछ। 62, 77, 69, 28, 91 लगायतका ब्रोकरको बाई छ भने 21, 42, 49, 34 लगायतका ब्रोकरहरूको सेल छ। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 88ले नै उठाएको रहेछ, 37ले बेचेको रहेछ। यस अवस्था यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ। फन्डामेन्टल र ब्रोकर एनालाइसिसका कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराएँ। चुकुल भन्ने पोर्टल सब्सक्राइब गर्ने हो भने यहाँ जानुहोस्, यस्ता प्रकारका प्रोडक्टहरूले लन्च गरेको छ। सबैभन्दा उत्कृष्ट प्रोडक्टहरू डायमन्ड प्लस जुन एक वर्षको लागि हो, प्लेटिनियम विथआउट एसएमएस, प्लेटिनियम जस्ता प्रोडक्टहरू तपाईँले पाउनुहुन्छ हाम्रो कोड प्रयोग गर्दा। जस्तै 7जनाले यो चलाउन सक्नुहुन्छ। RAJUGURU हानेर जानुहोस्, तपाईँले यो 74,997मा पाउनुहुन्छ। 7जनाले सेयर गर्न सक्नुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट पे गर्न सक्नुहुन्छ अनि व्यापक रूपमा अध्ययन गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि यो कम्पनी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले फाइनान्स सेक्टरले जुन एउटा डब्लु प्याटर्न फर्मेसन गरेको थियो त्यो नेकलाइनलाई ब्रेकआउट गर्दै आज मजबुत बुलिस क्यान्डल बनाउँदै 143.19 अङ्कले बढ्दै यो पहिलाको जुन सपोर्टको लाइन थियो त्यो लाइनलाई ब्रेकआउट गर्दै अब एउटा रेसिस्टेन्टको लाइनमा पुगेको छ। यताबाट झरेको भोलि यो रेसिस्टेन्टको लाइनलाई ब्रेकआउट गर्न सफल भयो भने फाइनान्स सेक्टरको यात्रा 2670देखि 2760सम्मको हुन सक्ने सम्भावना यो एआई चार्टले देखाएको छ। आज एनएलजी, प्रिन लगायतका कम्पनीहरू आज 6वटा कम्पनी मात्रै बाई लिस्टमा परेका रहेछन् भने सेल लिस्टमा पर्ने कम्पनीहरूको सङ्ख्या 25वटा रहेछ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि तपाईँले मेरो लगानीको AI chart, detail analytics, news letter लगायतका यी प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, जुन कोड प्रयोग गर्दा 10% प्रत्येक प्रोडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि हामीले फाइनान्स सेक्टर अन्तर्गतको गुडविल फाइनान्स कम्पनी जो नेटवर्कमा एकदमै स्ट्रङ रहेछ, यो क्वार्टरमा राम्रो प्रगति पनि गरेको रहेछ, फन्डामेन्टलमा सुधार भएको रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराइसक्यौँ। यो कम्पनीको आज 52.40 अङ्कको वृद्धि छ, मजबुत बुलिस क्यान्डल फर्मेसन गरेको छ। एउटा रेसिस्टेन्ट जोन, यो पहिलाको सपोर्ट अहिले के बनाएको थियो त भन्दा यसले रेसिस्टेन्ट बनाएको थियो। यो रेसिस्टेन्ट जोनलाई आज यसले ब्रेकआउट गरेको छ। अब यसलाई R1 लेख्नु पर्यो किन भन्दा यो रेसिस्टेन्ट थियो, पहिलाको सपोर्ट थियो। यसको कलर पनि अब हामीले ग्रिन होइन रेड दिनु पर्यो, रेसिस्टेन्टको कलर जहिले पनि रेड हुन्छ भन्ने कुरा बुझ्नुभएकै होला। यो रेसिस्टेन्ट जोनलाई आज यसलाई ब्रेकआउट गर्यो, जुन जोन 655देखि 670मा थियो। यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि त्यहीँनिर 38.2%देखि 50% पनि थियो। त्यहीँनिर यहाँनिर रेसिस्टेन्ट थियो, यहाँनिर सपोर्ट थियो, यहाँनिर रेसिस्टेन्ट थियो, यहाँनिर सपोर्ट थियो, यतादेखिको रेसिस्टेन्ट र सपोर्ट जोन थियो। यहाँ धेरै समयले सपोर्ट लिएर ब्रेकडाउन गरेर तल झरेको थियो, यता सपोर्ट लिएको थियो, यता रेसिस्टेन्ट लिएको थियो। यो एरियालाई आज मजबुत बुलिस मरबजु क्यान्डलसहित ब्रेकआउट गरेको छ। अब भोलि यसले 61.8%लाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 715देखि 740सम्मको हुन सक्ने सम्भावना हुन्छ। र यस्ता ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न पनि आउन सक्छ। अब रिटेस्ट गर्न आउँदाखेरि तपाईँको 655 भन्दा बिलो गयो भने तपाईँले प्रफिट बुक गर्नु पर्यो अथवा स्टप लस गर्नु पर्यो। होइन, रिटेस्ट गर्न आउँदाखेरि यही लेभलमा ठोकिएर अनि माथि मजबुत क्यान्डल सहित भोल्युम सहित उठ्यो भने त्यस पछाडि यसको यात्रा 715देखि 740सम्मको हुनसक्छ। भोलि 61.8%मा पुगेर एउटा क्यान्डल रिटेस्ट गर्न आउन सक्ने सम्भावना पनि रहन्छ। यो कुरा नभुल्नु होला। जहिले पनि ब्रेकआउट पछि रिटेस्ट गरेको धेरै जसो पाइन्छ, कहिलेकाहीँ नगर्न पनि सक्छ। गरेन भने 61.8%लाई ध्यान दिनु होला। त्यसलाई ब्रेकआउट गर्यो भने त यता यहाँ 3-4 दिन ठोकेर झरेको थियो, फेरि गएको थियो, त्यहीँ ठोकेर झऱ्यो, फेरि गएको थियो, त्यहीँ ठोकेर नि लोवर हाई लोवर लो बनाउँदै यसले डाउन ट्रेन्ड समातेको थियो। अब यसले आजबाट अप ट्रेन्ड समात्यो, किन भन्दा यो हाईभन्दा माथि गएर हायर हाई हायर लो बनायो। यसले प्याटर्न चेन्ज गर्यो आजबाट। अबको प्याटर्न चेन्ज गरेपछि बुलिस ट्रेन्ड हुनसक्छ। अब यसको यात्रा 715देखि 740सम्मको हुनसक्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। साथीहरू, कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। अब भोल्युमबाट हेर्दा आज मजबुत भोल्युमसहित बढेको छ कि एकदमै आक्रामक भोल्युम परेको छ फाइनान्स सेक्टरमा पनि र यो कम्पनीमा पनि आज भयङ्कर भोल्युमसहित यसले चाहिँ बुलिस ब्रेकआउट गरेको छ। R2लाई पनि ब्रेकआउट गर्यो। अब R4 भनेको हामीले जुन एरियामा रेसिस्टेन्ट बनाएका छौँ त्यहीँतिर छ। R3 भनेको त्यो 61.8%तिर पर्दो रहेछ। सुपर ट्रेन्डले नै अझै मात्र बाइदिएको छ, एकदमै सकारात्मक हो, यो पनि एकदमै पोजिटिभ हो। एमए 50 दिनभन्दा माथि गयो, इएमए 50 दिनभन्दा माथि गयो, यो पनि एकदमै सकारात्मक हो। यसरी हरेक एङ्गलबाट यसले बुलिस ट्रेन्ड समातेर क्यारेक्टर चेन्ज गरेर हायर हाई बनाउनुतर्फ अगाडि लम्केको अवस्था देखिन्छ। एकदमै मजबुत बुलिस क्यान्डल बनाएको छ। अब चुकुलको रेसिस्टेन्ट भनेको कहाँ छ त भन्दा 716, जहाँ हामीले एउटा क्यान्डलस्टिकको रेसिस्टेन्ट यसलाई आधार मानेर, यसलाई आधार मानेर, यसलाई आधार मानेर पछाडिको पनि यो लेभलमा रेसिस्टेन्ट थियो, यो लेभलमा सपोर्ट थियो, यो लेभलमा सपोर्ट थियो, मजबुत सपोर्ट रेसिस्टेन्ट जोन यसको अबको के हो त भन्दा गन्तव्य हो भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब सपोर्ट कता हो त भन्नुहुन्छ भने सपोर्ट यही हो, 595देखि 610को एरिया सपोर्ट हो, किनभने यहीँबाट उठेको थियो अहिले र यता त्यसको रेसिस्टेन्ट जोन थियो लामो समयको, यो सपोर्ट र रेसिस्टेन्टको जोन अबको के हो त भन्दा मजबुत सपोर्ट हो भन्ने कुरा तपाईँलाई राखिसकेपछि आजको नेप्सेको अवस्था, फाइनान्स सेक्टरको अवस्था, फाइनान्स सेक्टर अन्तर्गतको एउटा नेटवर्क एकदमै पोजिटिभ भएको, फन्डामेन्टल राम्रो भएको गुडविल फाइनान्स कम्पनीको फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँलाई पस्क्यौँ। भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो, केही लाभ भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोहरू साथ दिनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् न। तपाईँहरूको एक सब्सक्राइबले के जान्छ र, तपाईँलाई फाइदै फाइदा छ, फाइदा नभए पनि तपाईँलाई घाटा केही हुन्न, तर हामीलाई प्रोत्साहन मिल्छ, हौसला आउँछ भन्ने कुरा अनुरोध गर्दै आइराखेका छौँ। र हामीसँग सामाजिक सञ्जाल युट्युब बाहेक अरू सञ्जालबाट जोडिएर प्रत्यक्ष मेसेन्जरमा कुरा गर्न चाहनुहुन्छ, त्यस्तै गरी टिकटकबाट कुरा गर्न चाहनुहुन्छ भने यता फेसबुकको लिङ्क राखिदिएका छौँ, टिकटककोमा या इन्स्टाग्रामको लिङ्क राखिदिएका छौँ, यहाँबाट फलो, यता आएर फलो गर्नुहोस्, मेसेन्जरमा आउनुहोस्, मेसेन्जरबाट केही कुराहरू राख्न सक्नुहुन्छ। कुनै कम्पनीको विश्लेषण गर्नु पऱ्यो भने हामी छोटो भिडियो क्लिप बनाएर तपाईँलाई पस्किराखेका हुन्छौँ। त्यस्ता कुराको लागि हामीलाई यहाँ फलो गर्न सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।